साथीहरू नमस्कार, आज पनि तपाईलाई स्वागत छ हाम्रो विशेष युट्युब च्यानलमा। आज हामी तपाईलाई विशेष भिडियो लिएर आएका छौँ। यो भिडियोमा हामी आज तपाईलाई चाहिँ कसरी तपाईले चाहिँ फ्री अफ कस्टमा Python, C++, C#, Java, HTML, JavaScript यस्ता ल्याङ्ग्वेजहरू, थुप्रै ल्याङ्ग्वेजहरू जुन तपाईको के छ भन्दाखेरि तपाई चाहिँ यस्तो कोडिङमा अर्थात् तपाई ल्याङ्ग्वेज सिक्नमा इच्छुक हुनुहुन्छ या तपाई चाहिँ IT पढ्दै हुनुहुन्छ भने तपाईको लागि फ्री अफ कस्ट हामीले आज एउटा विशेष भिडियो लिएर आएका छौँ, जसमा तपाईले चाहिँ निःशुल्क फ्री तपाईले चाहिँ कोडिङ सिक्न पाउनुहुन्छ। त साथीहरू, यो भिडियोमा हामी त्यो विषयमा चर्चा गर्नेछौँ। त साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला तपाई हाम्रो युट्युब च्यानलमा पहिलोचोटि आउनुभएको हो भने तपाईले चाहिँ हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्स्नुहोला र यो भिडियोलाई ज्यादाभन्दा ज्यादा सेयर गर्न पनि नबिर्स्नुहोला। त साथीहरू, आउनुहोस् भिडियो सुरु गर्छौँ। यसमा हामीले चाहिँ स्पेसली पहिला चाहिँ के छ भन्दाखेरि आजको मेन टपिक, तपाई IT क्षेत्रमा काम गर्दै हुनुहुन्छ या तपाई काम गर्न चाहनुहुन्छ या तपाई सिक्न चाहनुहुन्छ या तपाई चाहिँ सिक्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो विशेष रहनेछ। त साथीहरू, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। त साथीहरू, आउनुहोस् हामी त्यो वेबसाइटको बारेमा चर्चा गर्छौँ। त साथीहरू, तपाईले कोडिङ सिक्नका लागि सबैभन्दा बेस्ट र भरपर्दो तपाईको लागि चाहिँ वेबसाइट हामीले लिएर आएका छौँ। यसमा चाहिँ तपाईले सर्च गर्नुहोला, त्यो वेबसाइट तपाईले यसमा सर्च गर्नुहोला। जस्तो म यसमा पहिला तपाईलाई चाहिँ त्यो वेबसाइटको बारेमा जानकारी दिन्छु है त। तपाईले यसमा W3 school हान्नुहोला है त साथीहरू। W3 school एउटा वेबसाइट छ। यो वेबसाइटको मद्दतबाट तपाईले के गर्न सक्नुहुन्छ साथीहरू, तपाईलाई चाहिएको जति पनि कोडिङ छ तपाईले चाहिँ यसमा निःशुल्क सिक्न पाउनुहुन्छ। त साथीहरू, आउनुहोस् हामी त्यो चेक गर्छौँ। तपाईले गुगल क्रोममा जानुहोला र यसमा तपाईले टाइप गर्नुहोला W3school.com भनेर। W3school.com तपाईले यसमा टाइप गर्नुभयो भने तपाईले चाहिँ W3school.com website open हुनेछ। त साथीहरू, तपाईले यो हाम्रो चाहिँ डेस्कटपमा देख्न पाउनुहुन्छ स्क्रिनमा। यसमा तपाईले चाहिँ HTML, JavaScript, CSS, त्यसै गरी SQL, Python, Java, PHP अनि त्यसै गरी हाम्रो विविध छ। यहाँ तपाईले विविध देख्न सक्नुहुन्छ, C, C++, C# अनि त्यसै गरी बुटस्ट्र्याप, रियाक्ट, MySQL र jQuery, त्यसै गरी यता यता तपाईले अरू अरू पनि देख्न पाउनुहुन्छ। यता तपाईले चाहिँ विभिन्न देख्न पाउनुहुन्छ साथीहरू। यसमा तपाईले चाहिँ यति धेरै सफ्टवेयरहरू छन्, यसमा तपाईले चाहिँ फ्री सिक्न पाउनुहुन्छ। त साथीहरू, यसमा तपाईले डाटा साइन्सको बारेमा, साइबर सेक्युरिटीको बारेमा, जेन एआईको बारेमा अनि यसमा चाहिँ तपाईले विविध कुराहरू यसमा सजिलैसँग सिक्न सक्नुहुन्छ। त साथीहरू, यो वेबसाइट चाहिँ हाम्रो लागि चाहिँ धेरै नै धेरै युजफुल छ। जो तपाई चाहिँ आइटीको क्षेत्रमा हुनुहुन्छ या तपाई विविध अहिलेको चाहिँ जति पनि कोडिङको क्षेत्रमा हुनुहुन्छ भने तपाईको लागि चाहिँ यो भिडियो चाहिँ विशेष रहेको छ। त साथीहरू, तपाईहरूले यसमा देख्न सक्नुहुन्छ यहाँ विभिन्न ट्युटोरियल्सहरू पनि उपलब्ध गराएको छ, जसमा हाम्रो HTML, JavaScript, backend, त्यसै गरी हाम्रो चाहिँ वेब बिल्डिङ रिलेटेडको तपाईले चाहिँ यसमा क्याटेगोरीहरू पनि पाउन सक्नुहुन्छ अनि डाटा एनालाइसिस को कुराकानी पनि यसमा तपाईले पाउनुहुन्छ। त्यसै गरी एक्सर्साइजभित्र जानुभयो भने यहाँ एक्सर्साइजहरू पनि छ। एक्सर्साइजभित्र तपाईले HTML र CSS exercise, JavaScript exercise, त्यसै गरी ब्याकएन्ड एक्सर्साइज अनि डाटा एनालाइसिस विभिन्न तपाईले यसमा चाहिँ तपाईले चाहिँ हाम्रो विभिन्न ल्याङ्ग्वेजहरूको बारेमा तपाईले सजिलैसँग यसमा चाहिँ के त एक्सर्साइज क्विजहरू पनि पाउन सक्नुहुन्छ। त्यसै गरी तपाईले यो कोर्स गर्नुभयो भने तपाईले यतापट्टि सर्टिफिकेटहरू, कोर्सहरू पनि उपलब्ध गराइएको छ। यसमा तपाईले चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ, त्यही अनुसारले चाहिँ तपाईको कोर्स र हुन्छ। तर यताको जुन एक्सर्साइज छ यो एक्सर्साइज चाहिँ तपाईले फ्री अफ कस्ट तपाईले यसमा पाउनुहुन्छ है त साथीहरू। तपाईहरू विशेष के त आइटीको क्षेत्रमा हुनुहुन्छ या तपाई चाहिँ कोडिङ गर्न चाहनुहुन्छ भने तपाईको लागि चाहिँ यो वेबसाइट बिल्कुल निःशुल्क छ है त साथीहरू। अनि यहाँबाट चाहिँ विभिन्न सर्भिसेसहरू पनि दिने गरेको छ। त साथीहरू, जस्तो म यहाँनिरबाट गएर आजको लागि HTML म यसमा जान्छु भने मैले सिम्पली चाहिँ HTML को एक्सर्साइजभित्र जानु पर्यो भने HTML एक्सर्साइजमा क्लिक गर्छु। अहिलेका लागि म सिम्पली यसभित्र गएर HTML मा क्लिक गर्ने बित्तिकै मलाई HTML भित्र यसले लग्छ र यसमा तपाई देख्न सक्नुहुन्छ HTML को ट्युटोरियलमा तपाईले देख्न पाउनुहुन्छ मलाई HTML related विविध कुराहरू छ साथीहरू, यसमा तपाईले देख्न सक्नुहुन्छ। यहाँ मसँग विविध टर्म्सहरू छ जसमा चाहिँ तपाईले सजिलैसँग के त HTML पनि सिक्न सक्नुहुन्छ। त्यसै गरी तपाईले चाहिँ यहीमा पनि प्र्याक्टिस गर्न पाउनुहुन्छ। जस्तो मलाई स्टार्ट लर्निङ HTML now भन्यो भने यसमा तपाईले गर्न पाउनुहुन्छ। फर इक्जाम्पल मैले चाहिँ HTML introduction छ, त्यस जस्तो फर इक्जाम्पल मानौ मैले चाहिँ यसमा HTML basic कस्तो हुन्छ त्यसको बारेमा जान्नु पर्यो भने HTML बेसिकमा क्लिक गर्छु। यति गरिसकेपछि अब हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ यसमा यस्तो यस्तो भनेर यसले दिएको छ र म आफ्नो तरिकाले म टेस्ट गर्न चाहन्छु, म आफू चाहिँ यसमा गर्न सक्छु, टाइपिङ गर्न सक्छु। त्यसको लागि चाहिँ हामीले ट्राई it myself गर्ने। यति गर्नुभयो भने तपाईलाई ट्राई it editor खुल्छ र तपाईले यता देख्न सक्नुहुन्छ यो तपाईले यहाँ बनाउनु भएको एडिट गर्नुभएको कुरा यतापट्टि आउँछ, यतापट्टि तपाईले देख्न पाउनुहुन्छ यो साइडमा। जस्तो मैले यहाँ एउटा लेख्छु, जस्तो मैले चाहिँ यसमा लेख्छु ई लर्निङ नेपाली भनेर मैले नेपाल भनेर टाइप गरेँ। यति गरेर रन गराउने बित्तिकै यहाँ ई लर्निङ नेपाल भएर आयो। त्यसै गरी प्याराग्राफ पी भित्र मैले चाहिँ के गरिदिन्छु, यहाँनिर चाहिँ युट्युब भनेर लेखिदिन्छु है त, युट्युब नेपाल भनेर लेखिदिन्छु। यति गर्ने बित्तिकै रन गर्दाखेरि मलाई के भयो, यहाँ पनि चेन्ज भयो। त साथीहरू तपाईँले यहाँनिर के गर्नुहुन्छ, प्र्याक्टिकल पनि गर्न पाउनुहुन्छ। त साथीहरू यहाँमा चाहिँ तपाईँले चाहिँ के त प्र्याक्टिकल पनि गर्न पाउनुहुन्छ। त साथीहरू तपाईँले यो भिडियो कस्तो लागिरहेछ, यदि राम्रो लागिरहेछ भने तपाईँले चाहिँ लाइक गर्न पनि नबिर्सनु होला है त। त्यसपछि जस्तो CSS को बारेमा हेर्नु पर्यो भने तपाईँ CSS मा जो CSS को पनि सेम तरिकाले तपाईँले चाहिँ एक एक स्टेप बाई स्टेपमा ट्युटोरियल्स पाउनुहुन्छ। तपाईँले चाहिँ यसमा क्लास पाउनुहुन्छ। जाभा स्क्रिप्ट बारेमा तपाईँ सिक्न चाहनुहुन्छ भने जाभा स्क्रिप्टको बारेमा पनि तपाईँले यसमा पाउनुहुन्छ। तपाईँले जुन ल्याङ्ग्वेज तपाईँले सिक्न चाहनुहुन्छ त्यो यसमा तपाईँले सिक्न पाउनुहुन्छ है त साथीहरू। त्यसै गरी SQL को बारेमा तपाईँ सिक्न चाहनुहुन्छ, पाइथनको बारेमा तपाईँ सिक्न चाहनुहुन्छ, जाभाको बारेमा सिक्न चाहनुहुन्छ, PHP को बारेमा सिक्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यसमा सजिलैसँग त्यो पाउन सक्नुहुन्छ है त। SQL को बारेमा जस्तो म SQL गएँ भने SQL भनेको के, यसको तपाईँको डेफिनेसनदेखि लिएर यसको बारेमा तपाईँले डिटेलमा यसको इक्जाम्पल, रेफरेन्स, त्यसै डाटाबेस बारेमा तपाईँले यो वेबसाइटमा चाहिँ पाउनुहुन्छ है त साथीहरू। त्यसपछि हाम्रो यसमा छ पाइथनको बारेमा। त साथीहरू यसमा पाइथनको बारेमा पनि तपाईँले सजिलैसँग सिक्न सक्नुहुन्छ। त साथीहरू मैले पहिले नै भनिसकेको छु, तपाईँहरू जति पनि IT related हुनुहुन्छ या तपाईँ चाहिँ अरू क्षेत्रमा हुनुहुन्छ या तपाईँ चाहिँ आफ्नो करियर के त एउटा चाहिँ प्रोग्रामिङको क्षेत्रमा बनाउन चाहनुहुन्छ या तपाईँ प्रोग्रामिङ इन्जिनियर बन्न चाहनुहुन्छ या तपाईँ चाहिँ सफ्टवेयर इन्जिनियर बन्न चाहनुहुन्छ भने त्यस्तो बेलामा तपाईँले प्रोग्रामर बन्न चाहनुहुन्छ भने त्यस्तो बेलामा चाहिँ तपाईँले के त सिम्पली चाहिँ यो वेबसाइटको मद्दतबाट पनि तपाईँले धेरै हिन्ट पाउन सक्नुहुन्छ, जसमा एक्सर्साइजहरू छ र तपाईँले बेसिकदेखि लिएर एडभान्ससम्म यहाँमा पाउन सक्नुहुन्छ साथीहरू। यसमा जाभा छ, त्यसै गरी PHP छ, PHP को बारेमा पनि तपाईँले यसमा जाभाको बारेमा हामीले हेर्न सक्छौँ। त्यसै गरी PHP को बारेमा तपाईँले यसमा सिक्न सक्नुहुन्छ साथीहरू यहाँबाट तपाईँले। त्यसै गरी हामीसँग चाहिँ यहाँनिर सिम्पली चाहिँ W3CSS को बारेमा छ। W3CSS को बारेमा पनि के हो त्यो, यसको बारेमा तपाईँले यहाँबाट सिक्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले C ल्याङ्ग्वेजको बारेमा जान्न चाहनुहुन्छ, C language यहाँबाट सिक्न सक्नुहुन्छ। C++ छ, C++ यहाँबाट। त्यसै गरी हामीले C# छ, C सार्पको बारेमा पनि तपाईँले यहाँबाट चाहिँ सिक्न सक्नुहुन्छ। त साथीहरू यहाँमा हामीसँग विभिन्न छ, बुटस्ट्र्याप छ, रियाक्ट छ। त्यसै गरी हामीसँग चाहिँ यसमा विभिन्न वेबसाइटहरू छ, त्यसमा चाहिँ तपाईँले गएर के गर्न सक्नुहुन्छ साथीहरू, यसमा चाहिँ तपाईँले यस प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ, लर्निङ पनि गर्न सक्नुहुन्छ र तपाईँले त्यसलाई चाहिँ विभिन्न एक्सर्साइजहरू र यसमा भएको क्विजहरू पनि तपाईँले सजिलै तरिकाले के गर्न सक्नुहुन्छ साथीहरू, युज गर्न सक्नुहुन्छ। साथीहरू तपाईँ देख्न सक्नुहुन्छ एक्सेलको छ, जेक्वेरी छ, XML छ, डिज्याङ्गो छ, त्यसै गरी नम्पी छ, भनेपछि पान्डा छ, नोडेस छ, त्यसै गरी यास छ, त्यसै गरी आर छ, टाइप स्क्रिप्ट छ। भनेपछि साथीहरू तपाईँले यहाँ विविध के छ त विविध ल्याङ्ग्वेजहरू तपाईँलाई जुन क्षेत्रमा छ त्यसै गरी पाउन सक्नुहुन्छ। जस्तो मैले जेन एआईको बारेमा सिक्नु छ भने म यसमा गएर जेन एआईको बारेमा पनि लेख्न सक्छु। AI promote home, AI promote चाहिँ कसरी बनाउन सकिन्छ यसको बारेमा हामीलाई एआईको बारेमा यसले यहाँ दिएको छ, यहाँबाट पनि हामीले हेर्न पाउँछौँ। त्यसै गरी हामीले एआई प्रमोट प्रम्प्ट इन्ट्रोको बारेमा पनि छ, यसमा हामीले चाहिँ विविध जानकारी लिन सक्छौँ। त साथीहरू यसमा हामीले चाहिँ विविध जानकारीहरू के गर्न सक्छौँ, यसमा थाहा पाउन सक्छौँ। त्यसै गरी अरू अरू ल्याङ्ग्वेजहरू छ साथीहरू यसमा चाहिँ है त। यसै गरी तपाईँले चाहिँ यसमा फ्री अफ कस्ट तपाईँले चाहिँ यसमा प्र्याक्टिस पनि गर्न पाउनुहुन्छ र तपाईँले चाहिँ यसमा सहजै रूपमा के त सिक्न पनि सक्नुहुन्छ र एक्सर्साइज पनि, त्यसै गरी क्विजहरू पनि तपाईँले के त w3school.com मा गएर तपाईँले के त सहजै रूपमा यहाँ तपाईँले चाहेको जति पनि तपाईँ चाहिँ यदि प्रोग्रामिङ सिक्न चाहनुहुन्छ, प्रोग्रामर बन्न चाहनुहुन्छ या तपाईँ चाहिँ आइटीमा पढ्दै हुनुहुन्छ भने तपाईँको लागि चाहिँ यो भिडियो विशेष रहनेछ है त। साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो अन्तिममा हामीलाई चाहिँ तपाईँको जुन मनमा लागेको कुरा छ त्यो कमेन्टमा बताउन नबिर्स्नुहोला र अन्त्यमा तपाईँलाई यो भिडियो कस्तो लाग्यो हाम्रो भिडियोलाई लाइक गर्न पनि नबिर्स्नुहोला र तपाईँ हाम्रो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नबिर्स्नुहोला। तपाईँको लागि यस्तै नयाँ नयाँ भिडियो र रोचक तथ्यहरू हामी ल्याउँदै गर्दैछौँ।